आज जुन हाम्रो रानी आँखा अस्पतालको र हाम्रो वडा नम्बर 15 को समन्वयमा आज हामीले टोटली सेवा गरेर यहाँ उपस्थिति जति हुनुभएको थियो 207 जना, मोटामोटी 211 जनाको चेकअप भयो।
28 जना चाहिँ हाम्रो मोतीबिन्दु निस्केको, 28 जना मोतीबिन्दु, अनि बाँकी 5 जना चाहिँ मासु पलाएको, अनि उहाँहरूको चाहिँ अपरेसन गर्नुपर्ने भयो।
28 जना मोतियाबिन्दु लिनुभयो। गरेपछि 28 र 33 जना चाहिँ
28 र 5 33, 33 जना के अरे अपरेसन गर्नुपर्ने पेसेन्टहरू।
अपरेसन गर्नुपर्ने।
हजुर हजुर,
उहाँहरूलाई चाहिँ कहिले बोलाउनु भएको छ सर?
उहाँहरूलाई चाहिँ भोलि नै बोलाएको छ। अब कति भोलि जानुहुन्छ, नत्र बाँकी रिमेनिङ चाहिँ अब हप्ता दिनभित्र बोलाएको छ उहाँहरूलाई।
ए, बोलाउनु भएको छ।
हजुरको म आफै उमेरले अहिले 73मा हिँड्दैछु, तर मभन्दा पनि माथिबाटको तपाईँको के छ 91 वर्षसम्मको भेट्यो, 91 वर्ष माथिसम्मको भेटियो, 11 वर्ष।
ज्येष्ठ 91 वर्षको पनि आउनु भयो। दर्शकवृन्द नमस्कार। धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा चाहिँ जुन यो आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ, त्यसमा चाहिँ विराटनगर स्थित रानी आँखा अस्पतालले आज यहाँ चाहिँ निःशुल्क रूपमा आँखा र कानको शिविर राखेको छ। यो शिविरमा कतिजनाले आज चाहिँ लाभ लिए अथवा चेक जाँच भए भनेर म यहाँ बुझ्न लागिरहेको छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का जनप्रतिनिधि सदस्य हुनुहुन्छ, उहाँलाई म उहाँको आफ्नै परिचयबाट अगाडि बढाउन चाहन्छु। दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
लो, हजुरको शुभ नामबाट जाउँ।
मेरो नाम रङ्गलाल गिरी, धरान उपमहानगरपालिका वडा नम्बर 15 को वडा सदस्य। आज जुन हाम्रो रानी आँखा अस्पतालको र हाम्रो वडा नम्बर 15 को समन्वयमा आज हामीले टोटली सेवा गरेर यहाँ उपस्थिति जति हुनुभएको थियो 207 जना, मोटामोटी 211 जनाको चेकअप भयो। र त्यसमा यो रानी आँखा अस्पतालबाट आएको जुन शिविर छ, हामीले 11 बजे 10 बजे भनेका थियौँ। हामीले टोटली सबै सेट गरेर हामीले 11 बजेदेखि सुरु गरेका ठ्याक्कै अहिले 5 बजे, हाम्रो 5 बजेर 10 मिनटको समयभित्र चाहिँ हामीले चेक गराइसक्यौँ। 211 जना हामीसँग रेकर्ड छ र यतिको चेक गरायो। त्योभित्र म आफू पनि परेँ, मेरो पनि परेँ, मैले पनि चेक गराएँ।
तपाईँ पनि पर्नुभयो, तपाईँले पनि आँखा चेक गर्नुभयो। अब आँखा र कान चेक गर्दा गर्दै उहाँहरूले चाहिँ यहाँबाट कतिजनालाई रिफर गर्नुभयो?
र त्यसको रेकर्ड चाहिँ अहिले हामीले त्यहाँ अहिले टोटल्ली निकाल्न लाउँदैछौँ, निक्लिसकेका छैन। यतिजना भनेर अपरेसन जाने कतिजना भनेर चाहिँ त्यहाँ अहिले रेकर्ड टिपेर ल्याउँदैछ त्यहाँभित्रबाट।
ए
र त्यसको कतिजनाको टोटलमा अहिले त्यहाँ प्राविधिकले तयारी गर्दै हुनुहुन्छ अपरेसनका लागि जाने। र त्यसरी यतिजना भनेर सङ्गीताजी कतिजना, र त्यसमा अब हामीले जानेलाई भोलि 11 बजी गाडी आउँछ भनेको छ र उहाँहरूले उहीँबाट गाडी आउने र यहाँबाट जाने साथीहरूलाई लिएर जाने र त्यो उहाँको साथमा एकजना गार्जन जाने र अपरेसन गर्दा भोलिको एक रातको बसाइको खर्च उहाँहरूले बसाउने व्यवस्था उहाँले गर्नुहुन्छ,
यही आँखा अस्पतालले नै त्यो सबै?
बस्ने व्यवस्था उहाँहरूले गर्नुहुन्छ र सेवा गराइले खानेका लागि चाहिँ आफैले खानुपर्ने छ, आफ्नै हिसाबले खानुपर्छ।
हजुर।
खाने खर्च आफ्नो, जाने आउने र उहाँ गएर एक रात बास बस्ने व्यवस्था उहाँहरूले गर्नुहुन्छ।
रानी आँखा अस्पतालले।
रानी आँखा अस्पतालले नै गर्छ त्यो व्यवस्था।
हजुर।
र बिमारीलाई लाने ल्याउने पनि उहाँहरूकै हो, बस्ने पनि व्यवस्था उहाँकै हो। खालि सिर्फ के छ भने त्यहाँ जाने उपचार गर्न जाने साथीहरू जति हुनुहुन्छ सेवा गराई उहाँहरूको खाने खर्च चाहिँ उहाँहरूको आफ्नो लाग्छ।
ए
र अहिले आँखा अपरेसनै गर्नुपर्ने भन्नेमा चाहिँ अहिले तत्काल रेकर्ड देखियो 33 जना चाहिँ अपरेसनका लागि अपरेसन गर्ने इच्छुक सेवा गराइलाई चाहिँ आँखाका लागि भोलि 11 बजे आउने भनेर समय दिएको छ प्राविधिकबाट।
33 जना चाहिँ 211 जना चेक जाँच गरेको मध्येमा 33 जना चाहिँ अपरेसनको लागि विराटनगर जानुपर्ने हो।
33 जना मध्येबाट ज्यू ज्यू अपरेसनका लागि जानुपर्ने हो।
दाजुलाई म यहीँ रोकेँ है ल, धन्यवाद दाजु।
ल ठिक छ, ठिक।
डाक्टर साहब, आज दिनभरि बिहानदेखि होइन भनौँ 10-11 बजेदेखि सुरु गर्नुभएको थियो, आज कतिजनाले चाहिँ सेवा लिए?
हजुर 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 हजुर, टोटल हाम्रो 208 जना आउनुभएको, उहाँहरूले सेवा लिनुभएको।
208 जना।
त्यसमध्ये 28 जना चाहिँ हाम्रो मोतीबिन्दु निस्केको, 28 जना मोतीबिन्दु, अनि बाँकी 5 जना चाहिँ मासु पलाएको, अनि उहाँहरूको चाहिँ अपरेसन गर्नुपर्ने भयो।
कानको कति, आँखाको कति सर? 28 जना मोतियाबिन्दु लिनुभयो।
गरेपछि 28 र 33जना चाहिँ
28 र 5 33, 33जना के अरे अपरेसन गर्नुपर्ने पेसेन्टहरू।
अपरेसन गर्नुपर्ने।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ कहिले बोलाउनु भएको छ सर?
उहाँहरूलाई चाहिँ भोलि नै बोलाएको छ, अब कति भोलि जानुहुन्छ, नत्र बाँकी रिमेनिङ चाहिँ अब हप्ता दिनभित्र बोलाएको छ उहाँहरूलाई।
ए बोलाउनु भएको छ।
हजुर हजुर।
जम्मा 208 जना मध्येमा 28जना मोतियाबिन्दु अनि मासु पलाएको।
8जना। हजुर हजुर। मोतीबिन्दु 5जना मासु पलाएको। हजुर। भोलि जाने चाहिँ उहाँहरूको चाहिँ हामीले गाडी यहीँबाट हामीले व्यवस्था गरेर नै उहाँले हस्पिटलसम्म लिएर जाने, पछि आउने चाहिँ अब आफै आउने छ उहाँहरू चाहिँ।
अब उहाँहरूलाई यहाँ अब आज दिनभरि निःशुल्क चेक जाँच गरिदिनु भयो।
हजुर हजुर
अब त्यस पछाडि भोलि तपाईँहरूकै गाडी आउँछ, तपाईँहरू नै लगेर उपचार गरिदिनुहुन्छ होइन?
हजुर। हो हजुर
एउटा निःशुल्क मानव सेवाको भावनाले हामी चाहिँ देख्छौँ होइन?
हजुर हजुर।
अब यसरी उपचार गर्दा यसरी खट्दा त निकै खर्च त लाग्छ होला, त्यो चाहिँ कहाँबाट मेन्टेन गर्नुहुन्छ डाक्टर साहब?
होइन, खर्च त लाग्ने हो होइन, तर हामीले के छ सुविधा भने हामी खर्चमा अब 50% हामीले डिस्काउन्ट दिएको हो क्या पेसेन्टहरूलाई।
ए त्यो उपचारमा चाहिँ यहाँ चाहिँ निःशुल्कै भयो, तल चाहिँ
अब उपचारमा चाहिँ निःशुल्कै भयो। तल चाहिँ अपरेसनमा जे जति खर्च लाग्छ त्यसको हामीले 50% डिस्काउन्ट छ। त्यहाँदेखि औषधि पनि हामीले निःशुल्क उपलब्ध गराउँछौँ, लाग्ने चस्माहरू पनि सबै निःशुल्क उपलब्ध गराउँछौँ र रहेको यातायात खर्च पनि हामीले यहाँदेखि लिएर जाने र फेरि पुर्याइदिने हाम्रो जिम्मा हो त्यो चाहिँ।
ए बिहोर दिनुहुन्छ तपाईँहरूको जिम्मा।
हजुर हजुर।
अरू अब सबै आयो भने त्यतिजना सबै आयो भने सबैको, आएनन् भने चाहिँ के हुन्छ डाक्टर साहब?
सबैको आएन भने पछि उहाँहरूलाई टाइम दिएको छ, अब मिलाएर आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ, आउनुहुन्छ आउनुहुन्छ, स्वास्थ्यको लागि हो।
ए आउनु चाहिँ आउनुहुन्छ, जे होस् उहाँहरूको स्वास्थ्यको लागि हो, पक्कै पनि जानै पर्छ होइन?
हजुर हजुर। हामीले सल्लाह दिएको हो, अब उहाँहरूको राम्रोको लागि दिएको हो होइन। अब टाइमै गऱ्यो भने उहाँहरूको लागि राम्रो हो। हजुर।
हिजो अस्ति यही 15 को यहाँ तल अर्को ठाउँमा गर्नुभएको थियो नि होइन?
हामीले अब तल ठ्याक्कै मलाई थाहा भएन त्यो चाहिँ। हजुर।
अस्ति कुन ठाउँ भयो थियो
हजुर,
कुन ठाउँ भएको थियो?
यहाँ तल?
अस्तिको त इटलीको
होइन होइन, यहाँ 15।
हुन्छ।
म पुनः हाम्रो जनप्रतिनिधि सँगै जोड्न चाहन्छु। अलिकति डाटा चाहिँ तलमाथि भएछ होइन?
ए उहाँ 108 208 भन्नुभयो होला, 208 हो,
ठ्याक्कै 208।
208,
208।
200।
ए 9 10 11 भनेपछि अरू 3जना हो छुट्टै हो होला। एक्चुअली उहाँहरूले पछि देखिने क्यालकुलेटरमा मान्छे चाहिँ आएको, तर 3जना मान्छे रिटर्न फर्केर गएछ।
ए डाटा अनुसार चाहिँ 211 भयो, लिखितमा चाहिँ उपस्थितिमा भनौँ न होइन?
त्यो चाहिँ भयो त लिखितमा, तर उपस्थितिमा चाहिँ भयो, तर 3जना साथीहरू चाहिँ ढिलो हुन्छ भनेर फर्किनु भएछ, फर्किनु भयो।
ए फर्किनु भएछ, त्यो बुझ्नुभयो। जे होस्
एक्चुअली चेक गरेर चाहिँ 208 जना
एक्चुअली चेकै गरेको चाहिँ 208 भयो र त्यसमध्येमा 33 जना चाहिँ बिरामी उपचार गर्नुपर्ने नै अवस्था आएछ होइन?
जग गरेको चाहिँ 208। आँखाको अपरेसन गर्नुपर्ने देखियो 33जनाको चाहिँ।
अब तपाईँहरूले त यो यसरी 15 नम्बरको आम दाजुभाइ दिदीबहिनीहरू जो बिरामी हुनुहुन्छ उहाँहरूलाई यसरी सेवा दिइरहनु भएको छ होइन? अरू केही थप योजनाहरू नि ल्याउने के छ?
अब अहिले तत्कालै त हामीले यही गर्छौँ भन्ने भएको छैन, तर अब आउने वर्ष, अब नयाँ वर्ष आउँदैछ, यो वर्षका लागि चाहिँ अब यो महिना अन्तिम हो। त्यसो हुँदाखेरि अब आउने नयाँ वर्षदेखि चाहिँ हामीलाई यसमा अरू थप के के आवश्यक पर्ने हुन्छ हामी सोधपुछ गरेर अब हामी प्रत्यक्ष जनतासँग पनि बुझ्छौँ समस्या के छ, तत्काल के रिजल्ट आउँछ, आजको यो रिजल्टले के बताउँछ, आजको यो आँखाको आँखा शिविरले के रिजल्ट बताउँछ, यसको केही कुरा पछि हामी बुझेर अर्को नेक्स्ट टाइममा चाहिँ हामी अर्को फेरि छुट्टै अरू कुन आवश्यक पर्ने हुन्छ त्यो चाहिँ हामीसम्म बुझेर प्रत्यक्ष वडा समिति, वडा कार्यालय र जनताहरूको समस्या तत्काल के देखिन्छ, के चाहिँ आवश्यक परेको देखिन्छ, त्यो अनुसारको हामी फेरि पछि अर्को शिविर अरू फेरि सञ्चालन गर्नेछौँ अर्को वर्षलाई। तर अब यही वर्ष चाहिँ अब हाम्रो अन्तिम समय भएको हुँदा चैतको अब समय अन्तिम आज गइसक्यो, आज 22-23 गते भयो। त्यसो भएको हुनाले अब अर्को महिनादेखि चाहिँ हामी नयाँ सुरुवात गर्दा कुन कुन क्षेत्रमा असजिलो के के विषयवस्तु छ त्यो बुझेर हामी फेरि तत्काल 2 महिना 3 महिनादेखि सुरु गरिहाल्छौँ, नयाँ वर्षदेखि सुरु गर्छौँ र के आवश्यक देखिन्छ तत्काल त्यो चाहिँ हामी फेरि पछि सुरु गर्छौँ। अहिलेलाई यही गर्छौँ भन्नलाई अहिले तत्काल हाम्रो वडाको हामी मिटिङ बैठक बसेर जनताको सेवा, हजुर, अन्त वर्षको अन्त्य पनि भयो।
अब बजेटिङको नि अन्तिम अन्तिम भयो होइन? नयाँ बजेटको सुरुवात होला होइन?
हजुर,
त्यही अनुसारले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
हामी अगाडि बढ्दैछौँ, हामी जनताको सेवाका लागि हामी तत्पर छौँ। हामी जुनै बेला पनि 24 घन्टा हामी तयार छौँ। के समस्या देखिन्छ तत्कालका लागि कुन कुन क्षेत्रमा के आवश्यक पर्छ त्यो विषयवस्तु हामी जनताका लागि सेवा पुर्याउनका लागि हामी तत्पर छौँ र हामी सबै लाग्छौँ र गरिराखेका छौँ।
आज कति कति उमेर समूहका आउनु भएको थियो थाहा पाउनुभयो?
उमेर त आज हजुरको उमेर माथि मुनि भनेको हामीले 12 वर्षभन्दा माथिको देख्यौँ, 10 11 एक्चुअली 11देखि माथिको देख्यौँ बच्चा नानी सानो, तर कम्ती नानीहरू चाहिँ सानो बच्चाहरू चाहिँ, तर त्योभन्दा माथिको चाहिँ हजुरको म आफै उमेरले अहिले 73मा हिँड्दैछु, तर मभन्दा पनि माथिबाटको तपाईँको के छ 91 वर्षसम्मको भेट्यौँ, 91 वर्ष माथिसम्मको भेटियो, 11 वर्षदेखि माथि 91 वर्षसम्मको उमेरकाले जचाएर जानुभएको छ।
ज्येष्ठ 91 वर्षको नि आउनु भयो। आज चलाउनु भयो होइन?
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन त्यसमा केही छैन, अरू सबै कुरा ठिक छ। जनताका सेवाका लागि हामी जनताले चुनेर पठाएका जनप्रतिनिधि छौँ। वडा नम्बर 15मा जनताले भोट दिएर पठाउनु भएको हुँदा हामी अहिलेसम्म हाम्रो कार्यावधि 3 वर्ष बित्दैछ र अब पनि 2 वर्ष बाँकी छ र यसमा अगाडि गरेका कुराहरू त सर्वविदितै छन्, सबै कुरा जनताले बुझ्नु भएको छ र अब यसरी कर्म छ, जनताको सेवामा हामी तल्लीन छौँ र जुनै हिसाबले पनि हामी जनताको सेवाका लागि के के समस्या परेका हुन्छन् त्यो समस्यालाई समाधान गर्न हामी प्रक्रियागत रूपमा हामी अगाडि बढ्दैछौँ र जनताको समस्यालाई हामी प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा के के देखिन्छन् त्यसका लागि हामी तत्काल सेवा दिन हामी तयार छौँ र के सक्छौँ हाम्रो तर्फबाट, वडाको तर्फबाट सक्ने सेवा हामी जनतालाई दिन तयार छौँ र हामी यसलाई सकेसम्म हामी सेवा गर्दै जानेछौँ भन्ने कुरा राखेँ।
सेवा दिन तयार।
मैले मेरो कुरा यतिमै टुङ्ग्याएँ।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हस्, धन्यवाद।